अर्थ मन्त्रालयले स्वीकृति नदिएर अर्थ मन्त्रालयले कामलाई अवरोध गरिदिएपछि ती कामहरू मात्रै बाँकी छ, नत्र हाम्रो 100% हुन्थ्यो, हाम्रो एचिभमेन्ट हुन्थ्यो। त्यो उजुरी र आयोगका कार्यक्रम र कार्यान्वयन निर्णयहरू, यी सम्पूर्ण कुरालाई हामी एकातिर अगाडि बढाउँदै आएका छौँ भने अर्कोतिर जनताको जुन जनअपेक्षित समस्याहरू रहेका छन् कि मधेसी आयोगले नै हाम्रा सम्पूर्ण जो न्यायपालिकाको काम गरिदियोस्, कार्यपालिकाका काम गरिदियोस्, व्यवस्थापिकाका काम गरिदियोस्, एउटा अपेक्षा, किनभने पहुँच छ, प्रविधियुक्त आयोग छ। हजुरहरू सबै हाम्रो हातमा, प्रत्येक नेपालीको हातमा अहिले मोबाइल छ लगभग लगभग। हामीले त्यसलाई वेबसाइटहरूलाई एकदम अपडेट राखेर त्यसका सम्पूर्ण कुरालाई राखेर र आयोगलाई पहुँच बढाएका छौँ र हामी पनि छौँ प्रविधि मैत्री र आयोगलाई पनि प्रविधि मैत्री स्थापना कालदेखि नै हामीले गर्दै आएका छौँ। भन्न खोजेको के कुरा के हो भने यो परिस्थिति हामीले यति काम गर्दै आएका छौँ, यसलाई व्यवस्थापन गर्दै आएका छौँ, सामाजिक, सांस्कृतिक, आर्थिकदेखि प्रत्येक क्षेत्रका एक्ज्याक्ट के के समस्या छ त्यो समस्याका समाधानका लागि हामीले त्यसलाई अगाडि बढाउँछौँ। गैर मधेसी कोटामा मधेसी जुन हो, मधेसी कोटामा गैर मधेसीलाई जागिर खुवाए प्रहरी इन्सपेक्टरमा, यो भर्खरै हामी 20 गते त्यसमाथि अब अनुसन्धानको लागि प्रहरीमा लेख्यौँ। अनुसन्धान गर्ने निकाय त उही हो, उसले 20 गते 21 गते लेख्दाखेरि 23 गते पदस्थापना गरिदिएछ। अब भनौँ हाम्रो परिस्थिति, किनभने हामीसँग ऐनमा अधिकार छैन कि अनुसन्धान गर्ने। आज अनुसन्धान गर्ने हाम्रो अधिकार भएको भए त हामीले अनुसन्धान गरेर चाहिँ यसरी गर भनेर हामीले।